श्री हरि जय श्रीमन नारायण। एकादशी व्रत महात्म्यम, हरिसयनी एकादशी, आषाढ शुक्ल एकादशी व्रत कथा के हो भनेर युधिष्ठिर महाराजले श्री कृष्णसँग सोध्नुहुन्छ। आषाढस्य सिते पक्षे किम नाम एकादशी भवेद, को देवः को विधिस्तस्या एतद आख्याहि केशव। हे केशव, हे कृष्ण भगवान, आषाढ शुक्ल पक्षको एकादशीको नाम के हो र यो एकादशीको देवता को हुनुहुन्छ, यो एकादशीको व्रत कस्तो विधानले गर्नुपर्दछ मलाई बताइदिनुहोस् भनेर युधिष्ठिर महाराजले भगवान कृष्णका साथमा सोधिसकेपछि भगवान कृष्ण अगाडि भन्नुहुन्छ, कथयामि महीपाल कथम आश्चर्यकारिणीं कथयामासयं ब्रह्मा नारदाय महात्मने। हे युधिष्ठिर महाराज, कथयामि महीपाल, हे महीपाल, हे राजा, म तपाईँलाई बताउनेछु यो आश्चर्य जन गराउनेवाला, जन जनमा आश्चर्य ल्याउनेवाला त्यस्तो कथा छ यो एकादशीको कथा, जो अषाढ शुक्ल एकादशी हो। यो एकादशीको कथा भनेको आश्चर्य ल्याउनेवाला, आश्चर्यचकित गराउनेवाला कथा छ। यो कथा म तपाईँलाई बताउँदछु, जुन कथा पहिलो समयमा परापूर्व कालमा नारदजी महाराजलाई ब्रह्माजीले बताउनु भएको थियो। यही कथा म हजुरलाई सुनाउने छु। नारदले एक दिन सोध्नुभयो ब्रह्माजीका साथमा, हे प्रभु, यो आषाढ शुक्ल पक्षको एकादशीको कथा, आषाढको शुक्ल पक्षमा पर्ने एकादशीको कथा के कस्तो रहन्छ, यो एकादशीको व्रत गर्नाले के हुन्छ, अनि यो एकादशीको व्रत गर्नेवाला व्यक्तिलाई कस्तो स्थान भगवानले प्रदान गर्नुहुन्छ, अनि को देवता हुनुहुन्छ त यो एकादशीको, कुन देवताको पूजा गर्ने, आराधना गर्ने भनेर सोधिसकेपछि अगाडि गएर ब्रह्माले बताउनु भएको प्रसङ्ग छ। यो दिव्य प्रसङ्ग म हजुरलाई बताउँछु भनेर भगवान कृष्णचन्द्र युधिष्ठिर महाराजका साथमा भन्दै हुनुहुन्छ। यही प्रसङ्गमा अगाडि गएर नारदजी महाराजले ब्रह्मालाई सोध्नुहुन्छ, कथयस्व प्रसादेन विष्णुर आराधनाय मे आषाढ शुक्ल पक्षे तु किम नाम एकादशी भवेत्। हे प्रभु, हे ब्रह्माजी, विष्णु भगवानको आराधना गर्ने यो एकादशी, यो आषाढ शुक्ल एकादशीको नाम के हो, यी एकादशीको व्रत कसरी गर्नुपर्दछ मलाई बताउनुहोस्। हे प्रभु, कलिकाल आउँदैछ, यो कलिकालको समयमा कसरी भक्तजनहरूले, कसरी भगवान विष्णुका भक्तहरूले यो एकादशीको व्रत गर्ने, के नाम रहन्छ त यो एकादशीको मलाई बताइदिनुहोस्। एकादश्या प्रियम व्रतम पुण्यम पापघ्नम सर्वकामदम भनेर यस्ता प्रकारले सोधिसकेपछि अगाडि ब्रह्माजी भन्नुहुन्छ, अब यदि तिमीले सोधेकै हौ भने सुन, कर्तव्यम तु प्रयत्नेन सर्वपापमनुत्तये। यो एकादशी भन्दा ठुलो एकादशी अर्को कुनै पनि छैन। सारा पापहरूलाई नाश गर्नेवाला एकादशी छ। नात परतरम लोके पवित्रम हरिवासराद। यो हरिवासर भनेको हरिको बार भएको यो एकादशी, एकादशी भन्ने बित्तिकै भगवान हरिको दिन, यो हरिको दिन भन्दा ठुलो अर्को कुनै दिन छैन, एकादशी भन्दा ठुलो व्रत छैन। यो एकादशीमा सारा कर्महरूलाई त्याग गरेर, संसारिक कर्म काम्य कर्महरूलाई त्याग गरेर भगवानका हरि भगवानको यो एकादशीलाई व्रतलाई धारण गर्नुपर्दछ। एकादश्या व्रतम पुण्यम पापघ्नम सर्वकामदम। एकादशीको व्रत अत्यन्त पुण्य फललाई दिनेवाला छ, सारा पापहरूलाई नाश गर्नेवाला, सारा कामनालाई प्रदान गर्नेवाला छ। यो एकादशीको नाम हो पद्मा नामेति विख्याता शुचौ एकादशी सीता। पद्मा नाम हो यो एकादशीको नाम हो पद्मा, जसलाई हामी हरिशयनी एकादशी पनि भन्दछौँ। यो एकादशीको नाम पद्मा हो। ऋषिकेश प्रीतयेतु कर्तव्यम व्रतमुत्तमं कथयामि तवाग्रेहं कथां पौराणिकीं शुभाम। अगाडि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, भगवान ऋषिकेशको यो अत्यन्तै उत्तम व्रत रहेको छ, तिमीलाई म बताउने छु। यो एकादशीको दिव्य महिमा तिमीलाई म बताउने छु। पौराणिक कथा रहेको छ अगाडि भनेर एउटा कथा सुनाउनुहुन्छ, जुन कथा सुन्नाले मात्रै यस्या श्रवण मात्रेण महापापम प्रणश्यति। जुन कथा सुन्नाले मात्रै पनि अत्यन्तै ठुला ठुला पापहरू नष्ट भएर जान्छन्। यो कस्तो कथा रहेको छ त भन्दा एकजना मान्धाता नाम गरेका राजा थिए, अत्यन्तै विद्वान राजा थिए। उनको राज्यमा कहिल्यै पनि धन सम्पत्तिको कमी भएन। प्रजाहरू खुसीका साथमा राज्य गरेर बसेका थिए।
धर्मतः पालयामास प्रजा पुत्रानि भौकसान् न तस्य राज्य दुर्भिक्षं नाधयो व्याधयस्तथा। धर्मतः पालयामास भनेको धर्मपूर्वक पालन गरेर बसेका थिए। राजा मान्धाताले आफ्नो राज्यमा प्रजाहरूलाई सुखपूर्वक पालन गरेर बसेका थिए। कोही प्रजालाई दुःख थिएन, कसैको दुर्भिक्ष थिएन, कसैलाई रोग व्याधहरूले सताएको थिएन। निरातंका प्रजास्तस्य धनधान्य समन्विता। प्रजाहरू कस्ता थिए त भन्दाखेरि धन सम्पत्तिले युक्त भएका थिए, रोग व्याधहरूले रहित भएका त्यस्ता प्रजाहरू बसेका थिए। वर्षत्रयम, अब एक समय कस्तो समय आयो त भन्नुहुन्छ भनेदेखि एक समय आयो कि राज्यमा अत्यन्तै सङ्कट भयो। तस्यैवं कुर्वतो राज्यं बहु वर्ष गणो यतः। यस्ता प्रकारले ती धेरै वर्षसम्म राज्य गरेर बसेका राजा मान्धाताको राज्यमा एक दिन एउटा ठुलो सङ्कट आयो। कस्तो सङ्कट त भन्दाखेरि वर्षत्रयं तद्विषये नवर वर्ष बलावह, 3 वर्षसम्म पानी परेन। पानी नपरिसकेपछि सबैतिर हाहाकार मचियो। 3 वर्ष लगातार आकाशबाट वर्षा भएन अनि हाहाकार मचियो। सारा प्रजाहरू दुखी भए, त्राई त्राई भए। वर्षा नभइसकेपछि त्राई त्राई गर्दै राजाका शरणमा गएर, महाराज अब के गरौँ, हामी खान पाइएन, उब्जनी हुँदैन जबसम्म जलको वृष्टि हुँदैन, जबसम्म आकाशबाट जल वृष्टि हुँदैन, अब जल वृष्टि नभइसकेपछि हामीले खान पाइएन, महाराज के गरौँ भनेर सारा प्रजाहरू राजाका शरणमा गएका छन्। श्रूयतां वचनं राजन प्रजानां हितकारकं आपो नारायति प्रोक्ता पुराणेषु मनीषिणः। यी प्रजाहरू सबै राजाहरू भए ठाउँमा गएर भन्न लागे, हे राजन, श्रूयतां वचनं राजन प्रजानां हितकारकं, प्रजाहरूको हितको केही वचनहरू भन्नुहोस्, सुन्नुहोस्, हामी भन्दैछौँ। के हो त भन्दा आपो नारायति प्रोक्त, आपह भनेर भनेको नार हो, जल, यसैबाट नारायण बताइएको छ। अनि अयनम ता भगवतस्तेन नारायण स्मृत, अयन भनेको भगवान हुनुहुन्छ अनि नारायण भनेर बताइएको छ। आज त्यही पानी हामीले प्राप्त गर्न सकेका छैनौँ राजन, अब के गरौँ? पर्जन्य रूपी भगवान विष्णु हो सर्वतः सदा। विष्णु भगवान कस्तो हुनुहुन्छ त भन्दा पर्जन्य रूपमा हुनुहुन्छ। त्यस्ता भगवान विष्णुले आज हामीलाई किन छल गर्नुभयो, हामीबाट किन टाढा रहनुभयो? यसैले हे प्रभु अब केही गर्नु पर्यो भनेर राजालाई सबैले बिन्ती बिसाउँदैछन्। सैव कुरुते वृष्टि वृष्टेर अन्नम तथा प्रजा। अब जब भगवान विष्णुले वृष्टि गर्नुहुन्छ, वृष्टि गरिसकेपछि पानी पारिसकेपछि त्यहाँबाट अन्न हुन्छ अनि त्यो अन्नबाट प्रजाहरू पोषित हुन्छन्। तदभावेन नृपते भक्षं गच्छन्ति वै प्रजा। तदभावेन हे नृपते क्षयं गच्छन्ति वै प्रजा, प्रजाहरू क्षय भइरहेका छन्, प्रजाहरू दुःख पाइरहेका छन्। के गरौँ राजा, हामीले प्रजाहरूलाई सुख पाउनको लागि के उपाय गर्नुपर्दछ भनेर सोध्दैछन्। अब यस्ता प्रकारले सोधिसकेपछि प्रजाहरू भन्छन्, हे राजा, जसरी भए पनि तथा कुरुष नृपश्रेष्ठ योगक्षेम यथा भवेत्। हे नृपश्रेष्ठ, पानीले नहुँदाखेरि हाहाकार भएको छ, 3 वर्ष लगातार भयो, राखेका अन्नबालीहरू पनि सकिए, धान चामलहरू राखेका थियौँ त्यो पनि सकियो, 3 वर्ष लगातार पानी नपर्दाखेरि हामीलाई हाहाकार भएको छ, के गरौँ महाराज भनेर सबैजनाले बताए। अनि महाराजलाई भन्छन्, राजा तपाईँ त्यो काम गर्नुहोस् जसले प्रजाहरूको खुसी प्राप्त होस्, प्रजाहरूको घरमा चुलो फेरि बलोस्, हामीले चुलो बाल्न पाएका छैनौँ, अब के गरौँ भनेर भनिसकेपछि राजाले भन्नुहुन्छ, सत्यमुक्तं भवद्भिश्च न मिथ्या विहितं वच अन्नं ब्रह्ममयं प्रोक्तम अन्ये सर्वं प्रतिष्ठितम्। हे प्रजाहरू हो, तपाईँले अत्यन्त सत्य भन्नुभयो। अन्नलाई नै ब्रह्म भनिएको छ, अन्नबाट नै सारा प्राणीहरू जीवित भएका छन्। यो कलिकालमा प्राणीहरूको जीवन नै अन्नमा रहेको छ, प्राण नै अन्नले धानेको छ। यसैले अन्न नभइसकेपछि सारा प्राणीहरू नष्ट भएर जान्छन्, मलाई पनि थाहा छ। इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे, मैले सुनिरहेको छु। अन्न भनेकै भगवान जगदीश्वर हुनुहुन्छ। अब नाहं पश्यात्म्यात्मकृतं दोषं बुद्ध्या विचारयन् तथापि प्रयतिष्यामि प्रजानां हितकाम्यया। मैले कुनै दोष गरे जस्तो मलाई लाग्दैन, मैले कुनै गल्ती गरे जस्तो मलाई लाग्दैन। बा अन्जान भा अथवा अन्जानमा कुनै दोष भयो कि जसले गर्दाखेरि भगवान जगदीश्वर रिसाउनु भयो, जसले हामीलाई अन्न प्राप्त भएको छैन, अब म के गरौँ, म त्यो विचार गर्दछु हे प्रजा हो भनेर यस्ता प्रकारले प्रजाहरूलाई आश्वासन दिएर म तिमीहरूलाई पानी प्रदान गर्नेछु, अन्न खान तिमीहरूका घरमा चुलो बल्नेछ भनेर प्रजाहरूलाई आश्वासन दिएर अब राजाले तुरुन्त नमस्कृत्य विधातारम जगाम वहन गहनम वनम चचार मुनि मुख्यानाम आश्रमास्तपसैधितान। अब यस्ता प्रकारले धातालाई नमस्कार गरेर अनि यिनी तुरुन्त जंगलमा जानुभयो। राजा मान्धाता जंगलतिर गइसकेर जहाँ मुनि अत्यन्तै ठुला मुनि ब्रह्माका छोरा अङ्गिरस नाम गरेका अङ्गिरा ऋषि तपस्या गरेर बस्नुभएको थियो। जो अङ्गिरा ऋषि तपस्या गरेर बस्नुभएको थियो, ऋषि कस्ता हुनुहुन्थ्यो त भन्दा तपोमूर्ति स्वरूप हुनुहुने, ज्ञानका मालिक हुनुहुने, अनि तपस्याले सारा शरीरहरू एकदम धेरै गलित भएको शरीरबाट झर आगाका तेज जस्तो, कोइलाको तेज जस्तो तेज पुञ्ज निस्किएका त्यस्ता अङ्गिरा ऋषिका सामनेमा मान्धाता राजा जानुभयो। गएर अब राजा ऋषि कस्तो देखिनुहुन्थ्यो भन्दाखेरि दोस्रो ब्रह्मा जस्तो ऋषि देखिनुहुन्थ्यो। त्यस्ता ऋषिलाई देखेर तम दृष्ट्वा हर्षितो राजा हव यवतीर्य च वाहनात्। अब ती ऋषिलाई देखेर आफ्नो वाहनबाट ओर्लिनुभयो। अब राजा वाहनबाट ओर्लिएर ऋषिका चरणमा नमस्कार गर्नुहुन्छ अनि नमस्कार गरेर स्वस्तिपूर्वक उहाँका पूजा आराधना गर्नुभयो। पूजा गरिसकेपछि अनि ऋषिले सोध्नुहुन्छ, हे राजन, तिमी आज हाम्रा आश्रममा किन आयौ? के कारणले तिमीलाई हाम्रो आश्रममा आउनु पर्ने भयो, यो मलाई बताऊ भनेर ऋषिले सोधिसकेपछि राजाले भन्नुहुन्छ, भगवान धर्म विधिना मम पालयतो महिम अनावृष्टि सम्प्रवृत्ता नाहं वेदम यत्र कारणम। हे भगवान, हे ऋषिवर, म हजुरका आश्रममा आउनुपर्ने कारण के हो भन्नुहुन्छ भनेदेखि मैले धर्मपूर्वक राज्य गरिरहेको छु, धर्मका साथमा राज्यको भोग गरिरहेको छु, मैले अधर्म गरेको छैन, पाप गरेको छैन, तर पनि के भयो त भन्दाखेरि मेरो यो राज्यमा वृष्टि हुँदैन। मलाई संशय छ के कारणले गर्दा मलाई यस्तो वृष्टि रहित भएर राज्यको त्यो भोगमा मलाई अप्ठ्यारो परेको हो, यो मैले बुझ्न नसकेर हजुरका शरणमा आएको छु गुरुवर भनेर मान्धाता राजाले भनिसकेपछि अङ्गिरा ऋषि अगाडि भन्नुहुन्छ, एतत् कृतयुगम राजन युगानाम उत्तमम युगम अत्र ब्रह्मोत्तरा लोकाः धर्मश्चात्र चतुष्पदः। एतद् यो युग अत्यन्तै उत्तम युग भनेर बताइन्छ। हे राजन, यो युगमा ब्रह्मोत्तरा लोकाः धर्माश्च चतुष्पदः, चार पाउ भएको धर्म रहेको छ। यो युगमा कसैले नराम्रो कर्म गर्यो भनेदेखि विषमे तव राजेन्द्र विषलो यत् तपस्यति अकार्य करणात् तस्य न वर्षति बलाहक। यो युग उत्तम युग, यो कृत युगमा यदि कसैले सज्जन व्यक्तिले तपस्या गर्नु त ठिकै थियो, दुर्जन व्यक्तिहरूले यदि तपस्या गर्दछ भनेदेखि यसका प्रभावले गर्दा यहाँ पानी वृष्टि हुँदैन। त्यस्तै तिम्रा राज्यमा एउटा दुर्जन तपस्या गर्न भनेर बसेको छ, यसैले यो दुर्जनले तपस्या गरेर भगवत प्राप्ति गर्छु भनेको हुनाले गर्दाखेरि तिम्रो राज्यमा वृष्टि नभएको हो। हे राजन, तिमीले कुरुहो तस्य वधे यत्नम येन दोष प्रशम्यते। त्यो यत्न गर, के यत्न गर त भन्दाखेरि त्यसको वध गरिदेऊ। जुन दोषले गर्दाखेरि तिम्रो राज्यमा पानी परेको छैन, उसले तपस्या गर्नाले गर्दा यसैले त्यो व्यक्तिलाई नै तिमीले नष्ट गरिदेऊ, मारिदेऊ भनेदेखि तिम्रो राज्यमा वृष्टि हुनेछ भनेर अङ्गिरा ऋषिले भनिसकेपछि राजा भन्नुहुन्छ, प्रभु म मार्न सक्दिनँ, किनकि निरपराध व्यक्तिलाई, अपराध नगरेको व्यक्तिलाई मैले मार्नु हुँदैन, यो मेरो राजधर्ममा छैन। दण्ड दिने त अधिकार छ, तर गल्ती गर्ने व्यक्तिलाई दण्ड दिने अधिकार छ, तर भगवानको भक्ति गर्यो, भगवानको तपस्या गर्यो भन्दैमा कसैलाई मैले दण्ड दिन मिल्दैन। नाहमेनं वधिष्यामि तपस्यन्त मनागसं धर्मोपदेशः कथय उपसर्ग विनाशनम। मलाई अरू कुनै उपाय बताइदिनुहोस्, यसलाई वध नगरी मलाई शान्ति हुने, मेरा प्रजाहरूलाई शान्ति हुने उपाय बताइदिनुहोस्। आफ्नो लागि अर्कालाई दुःख दिने, अर्कालाई मार्ने कर्म म गर्न सक्दिनँ गुरुदेव भनेर मान्धाताले भनिसकेपछि अगाडि ऋषि भन्नुहुन्छ, उसो भए सुन, यद्येवं तरि नृपते कुरु एकादशी व्रतम। यदि तिमी मार्न सक्दैनौ त्यसलाई भने त्यसले गरेको पापको क्षय गर्नका लागि तिमीले एकादशीको व्रत गर्नुपर्दछ। यो एकादशीको व्रत गर। शुचिमासे कृष्ण पक्षे पद्मा नामेति विश्रुता। आषाढ महिना शुक्ल पक्षमा पद्मा नाम गरेकी एकादशी आउँछिन्। त्यो एकादशीको व्रतका प्रभावले तिम्रो राज्यमा वृष्टि हुनेछ, निश्चित नै वृष्टि हुनेछ। सर्वसिद्धिप्रदा येषा सर्वोपद्रवनाशिनी, सबै उपद्रवहरू नाश गराउनेवाला, सबै सारा सिद्धिलाई प्रदान गर्नेवाला यी एकादशी छिन्। अस्या व्रतम कुरु नृपः सप्रजः सपरिच्छदः। अस्या व्रत, यो एकादशीको पद्मा नाम गरेकी एकादशीको व्रत गर। यो व्रत गर्ने कसरी गर्ने त भन्दा सारा प्रजाहरूका साथमा, सबै परिच्छदका साथमा अनि तिम्रा आफन्त दाजुभाइ इष्टमित्र र घर परिवारका साथमा बसेर आषाढ मासे सम्प्राप्ते पद्मा व्रतमथा करोद। आषाढ महिनाको यो पद्मा एकादशीको व्रत गर। यस्ता प्रकारले व्रत गर्नाले सबै प्रजाहरू सुखपूर्वक रहनेछन्। अनि यस्तै जलेन प्लाविता भूमि, जलले यो भूमि पनि सिंचित हुनेछन्। ऋषिकेश प्रसादेन जना सौख्यम प्रपेदिरे। ऋषिकेश भगवानको प्रसादले गर्दा सारा जनहरू प्रजाहरू पनि सुखलाई प्राप्त गर्नेछन्। हे राजन, यसैले यम एकादशी राजशयनीत्यभिधीयते। यिनै एकादशीलाई हरिशयनी एकादशी पनि भनिन्छ। यी एकादशीको व्रत गर भनेर राजालाई बताइदिनु भयो। यस्तो यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ युधिष्ठिर महाराजले। युधिष्ठिर महाराजले सोध्दै हुनुहुन्छ, हे प्रभु कृष्णसँग भन्नुहुन्छ, कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम एतद् ब्रूहि कृपया देव चातुर्मास्य व्रतानि च। हे विष्णु प्रभु, यो भगवान विष्णुको शयनी हरिशयनी एकादशी भनेर जसलाई भनियो, यसको व्रतको विधि बताइदिनुहोस्। चतुर्मास आजबाट नै, आजकै यिनै हरिशयनी एकादशीबाट चतुर्मास व्रत प्रारम्भ हुन्छ। यो चतुर्मास व्रत भनेको के हो, यो चतुर्मास व्रत कसरी गर्नुपर्दछ र चतुर्मास व्रतमा के काम गर्नुपर्दछ, यो मलाई बताइदिनुहोस् भनेर युधिष्ठिर महाराजले भगवान कृष्णका साथमा सोधिसकेपछि अगाडि कृष्ण भन्नुहुन्छ, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चातुर्मास्ये च यान मुक्तान् संस्थानि व्रतानि च। हे पार्थ शृणु, यो गोविन्द भगवानको शयन व्रत भनेको हरिशयनी नाम गरेकी एकादशीको व्रत सुन्नुहोस्। यद ब्रूहि कृपया देवः चतुर्मास्य व्रतानि च। यद ब्रूहि जुन चाहिँ हे देव मलाई बताइदिनुहोस् भनेर सोध्नु भएको छ। यो चतुर्मासको व्रतको उपाय म बताउने छु, तपाईँ सुन्नुहोस्। कर्क राशि गते शुक्रे शुचौ शुक्ले तु पक्षके, शुक्ल पक्षमा कर्कट राशिमा यदि सूर्य गएका बेला, जस्तै आजबाट 1 गतेबाट कर्कट राशिमा सूर्य प्रवेश गर्दै हुनुहुन्छ, गर्नुभयो भने भोलि 2 गते भनेको आज 2 गतेका दिन एकादशी रहेकी छन्। यी एकादशी कर्कट राशिमा सूर्य रहँदाखेरि शुक्ल पक्षको एकादशीको समयमा जगन्नाथम स्वापयन मधुसूदनम, अब जगन्नाथ भगवान मधुसूदन प्रभु शयन गर्नुहुन्छ। यस दिन तुला राशि स्थिते तस्मिन् पुनरुत्थापयेद हरिम। अब तुला राशिमा जब सूर्य रहन्छ त्यति बेला हरिबोधनी नाम गरेको एकादशी, जसलाई हामी ठुली एकादशी भन्दछौँ, तिहार पछाडि आउने लगत्तै त्यो एकादशी, यो एकादशीमा भगवान उठ्नुहुन्छ। भगवान पातालमा गएर शयन गर्नुहुन्छ बलिका भवनमा भनेर यो बताउनुहुन्छ। आषाढस्य सिते पक्षे एकादश्याम उपोषितः चतुर्मास्य व्रतानां तु कुर्वीत परिकल्पनम। आषाढ महिनाको शुक्ल पक्षको एकादशीमा व्रत आरम्भ गरेर 4 महिनासम्म यानि कि हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म व्रत गर्नुपर्दछ। अब भगवान विष्णुको प्रतिमा राख्नु पर्दछ। एवं च प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर स्नापयेत् प्रतिमां विष्णु शङ्ख चक्र गदाधर। अब विष्णु भगवानको प्रतिमा राखेर एकादशीको व्रत आरम्भ गर्नुपर्दछ। स्नापयित्वा भनेको स्नान गर्ने, अनि त्यहाँबाट शङ्ख चक्र गदाधारी भगवान विष्णुको उपासना गर्नुपर्दछ। पीताम्बर धरम सौम्याम पर्यङ्के वैशिते शुभे, पीताम्बर धारण गर्नुभएको शीत वस्त्र समाछन्नेः सोपधाने युधिष्ठिरः इतिहास पुराणज्ञो ब्राह्मणो वेदपारगः स्नापयित्वा दधिक्षीरः। अनि यस्तै गरी भगवान एक ब्राह्मणलाई, वेदपाठी ब्राह्मणलाई ल्याएर पूजा गराउनु पर्दछ, उहाँको पनि पूजा गर्ने अनि त्यहाँबाट सुन्दर सुन्दर ढङ्गले भगवानलाई वस्त्र अर्पण गर्नु पर्दछ, स्नान गराउने अनि वस्त्र आदि अर्पण गर्नु पर्दछ अनि भगवानलाई शयन गराउनु पर्दछ। सहितस्त्वं ऋषिकेश पूजयित्वा श्रियासह, लक्ष्मीका साथमा भगवान ऋषिकेशको पूजा गरेर प्रसादम कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे देवेश, हजुरले रक्षा गर्नुहोस्, लक्ष्मीका साथमा हुनुभएका हे जनार्दन, तपाईँ सुतिसकेपछि जगन्नाथे जगत सुप्त चराचर, तपाईँ सुतिसकेपछि चराचर जगत शयन गर्नेछ भनेर यस्ता प्रकारले भगवानको पूजा उपासना गर्नुपर्दछ। गृह्यान नियमान एतान अन्तधावन पूर्वकम। अब नियम के के छ त भनेर भन्नुहुन्छ। स्त्री वा नरो वा मद्भक्तो धर्मार्थ धृतव्रत, जो स्त्री होस् अथवा पुरुष होस् अथवा अरू होस्, जो सुकै भए पनि मेरो भक्तले के गरोस् त भन्दाखेरि यी नियमहरू गरोस्। दन्त धावन आदि पूर्वमै गरोस्। चतुर्मासा व्रत आरम्भ गर्नुभन्दा पहिले स्नान ध्यान जप तप आदि गरेर नङ आदि छेदन गरोस्, दारी कपाल छेदन गरोस्, सारा चिज गरेर दन्त धावन आदि गरेर सुरुवात गरोस्। कर्कटाख्य च संक्रान्ति स्तासुः कुर्याद् यथा विधिम। कर्कट राशिमा संक्रान्ति भएको दिन कर्कट संक्रान्तिका समयबाट नै त्यसले गरोस् अनि आषाढ शुक्ल पक्षको एकादशीमा चतुर्मास्य व्रत आरम्भ गरोस्। सूर्यस्य खण्डा खण्डत्वं मासेस्मिन् अस्ति वा न वा खण्डत्वं चिन्तयेद दादौ चतुर्मास्य विधौ नरः। सूर्यको यो समय उसले चाहिँ विचार गर्नुपर्दछ। सारा चिजहरू विचार गरेर संक्रान्तिलाई पनि विचार गरिसकेपछि पितृ पितामह आदिलाई तर्पण प्रदान गरेर अनि एकादशीको व्रतलाई, यो चतुर्मासा व्रतलाई आरम्भ गर्नुपर्दछ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। यो चतुर्मासा व्रत गर्नाले ती मान्धाता राजाले पनि सारा प्रजाहरूलाई खुसी प्रदान गरेका थिए। मान्धाता राजाले पनि ती सारा प्रजाहरूको खुसीलाई प्रदान गरेका थिए। यो चतुर्मास व्रत गर्नाले यो 7 जन्मसम्म अनेक जन्म अनेक जन्म जन्मान्तरमा गरिएका पापहरू छन् भने पनि यो व्रत, यो चतुर्मासा व्रत गर्नाले क्षय भएर जान्छन्। अब यस्तै गरी पादम पादान्तरे न्यस्य करौ कृत्वा तु संयतौ स्तुतिवाचि हृदि ज्ञानम चतुर अङ्गा प्रदक्षिणा। अब धूप दीपादि गर्नुपर्दछ। भगवान श्रीमन्नारायण प्रभुलाई अर्घ दिने, यस्तै गरी उहाँलाई स्नान ध्यान गराएर अनि सुन्दर वस्त्र अर्पण गरिसकेपछि अर्घ प्रदान गर्ने, फूल अक्षता धूपबातीद्वारा पूजा गर्नुपर्दछ, आरती गरेर भगवान श्रीहरिको स्तुति गर्नुपर्दछ भनेर यस्ता प्रकारले भगवान कृष्णले बताउँदै हुनुहुन्छ। स्तुति वाची हृदि ज्ञानम चतुरङ्गा प्रदक्षिणम, अनि प्रदक्षिणा आदि गर्नुपर्दछ। सन्ध्याको समयमा, साँझको समयमा दियो बालिदिने अनि भगवानको फेरि आरती, सन्ध्या आरती गर्नुपर्दछ। समाप्तौ दीपिकां दद्याद सतैलम सकाञ्चनम। अब समाप्तिको अवसरमा दियो प्रदान गर्नुपर्दछ। सुनले बनाइएको दियो, चाँदी, सलेदो आदि सबै कुराहरू प्रदान गर्नुपर्दछ। वायुमा लभते यस्तु तेजस्वी स भवेदिह वैमानिको भवेद्देवो गन्धर्वाप्सरसेवित। अब यदि जसले यस्तो प्रकारले प्रदान गर्दछ यसले अक्षय फललाई प्रदान गर्दछ। यस्तै गरी स्वर्गमा रहेर सारा अप्सराहरूको सुखभोगलाई भोग्न पाउँदछ भनेदेखि सोचेका कार्यहरू यो लोकमा पनि भुक्ति र परलोकमा मुक्तिलाई प्राप्त गर्दछ भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। त्रिकालम वैष्णवे हम्ये न सपापेन लिप्यते। जसले चाहिँ यो कर्म गर्दछ यसको सारा पापहरू भगवान श्रीहरिले क्षय गरिदिनुहुन्छ, पापहरूलाई नष्ट गराइदिनुहुन्छ। यो सबै लोकमा चतुर्वक्त्रातु गायत्री श्रोत्रियाणाम गृहे स्थिताः, गायत्री जप गर्ने अनि त्यहाँबाट देवमयी यो सर्वलोकमयी देवी गायत्री या त्रयीमयी, जसलाई वेदमय भनेर बताइएको छ, यो गायत्रीको जप अनुष्ठान आदिको परम्परा पनि बताउनुहुन्छ। यस्तै पुस्तकको पूजा गरेर चतुर्मास आदिमा भगवानका स्तुतिहरू, भगवानको गुणगानको चिन्तन गर्ने, भगवानको स्मरण गर्ने, भगवानका लीलाहरूको स्मरण गर्ने उपाय बताउनुहुन्छ। अनि अत्यन्तै यो समाप्तिको समयमा समाप्तौ प्रतिमां दद्याद्यस्य देवस्य काञ्चनीम, सुनको प्रतिमा बनाएर जुन पूजा गरिएको थियो चतुर्मासा समाप्तिको समयमा यो प्रतिमा ब्राह्मणलाई प्रदान गर्नुपर्दछ। कपाल शूल शङ्खाङ्गी चन्द्रमौली सदाशिव त्वया सुराणाम अमृतम विहाय हालाहलम समहवेत यस्माद। अब जुन भगवान शिव परमात्माले हलाहल विषलाई पान गर्नुभएको छ, त्यस्ता भगवान शिव परमात्माले पान गर्नुभएको त्यो दिव्य विष पान गर्नुभएको छ, उहाँ परमात्माको हृदयमा निवासमा विराजमान हुनुहुने यो दिव्य भगवान श्री कृष्णचन्द्रको दिव्य कथा सुनाउँदै हुनुहुन्छ। भगवानकै विषयमा यहाँ बताइएको छ। अब यस्तै गरी गाई दान आदिको दानको बारेमा लगाइएको छ। तिलको होम गर्नुपर्दछ। अष्टोत्तर शत चाथ अष्टाविंशतिरेव च तिलपात्रम समाप्तौ तु दद्यात् विप्राय धीमता। तिलको दान तिल पात्रमा राखेर तिललाई दान गर्नुपर्दछ। यस्तै गरी अन्न होमम तु य कुर्या चातुर्मास्यमतन्द्रितः समाप्त घृतकुम्भम तु वस्त्र काञ्चन संयुक्तम अन्नको होम गर्नुपर्दछ। अनि घृतकुम्भम भनेको घिउको भाँडो दान गर्नुपर्दछ, जसले आरोग्य फललाई प्रदान गर्दछ भनेर यस्ता प्रकारले दिव्य उपदेश दिँदै हुनुहुन्छ भगवान कृष्णले। यस्तु सुप्ते ऋषिकेशे दुर्वाम मृत सम्भवाम सदा प्रातर वहन मूर्ध्नि शुद्धात्मा च ऋतुद्वये। अब यो समयमा भगवान शयन गर्नुभएको हुन्छ। यो समयमा यदि पूजा आराधना र भगवान नारायणको उपासना गरियो भने अक्षय फललाई प्राप्त हुन्छ। यसैले चतुर्मासा भनिएको हो। चतुर्मासाको समयमा बिहानको समयमा उठेर हामीले पनि भोलिबाट चतुर्मासा सुरु जब हुन्छ भोलिबाट हामीले शिव पुराण हजुरहरूका सामनेमा प्रस्तुत गर्दैछौँ। हजुरहरूले पनि श्रवण गर्नुहुनेछ। यही च्यानलको माध्यमद्वारा, यही युट्युब च्यानलको माध्यमद्वारा शिव पुराण हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। यस्तै भगवानको नाम गुणगानहरू कसैले श्रीमद् भागवत महापुराण चतुर्मासाको रूपमा वाचन गर्नुहुनेछ। यस्तै गरी यो भागवत लगायतका दिव्य ग्रन्थहरूलाई श्रवण गर्नुपर्दछ भनेर यहाँ बताउनु भएको छ। क्षत्रियहरूले, ब्राह्मणहरू, वैश्य, शूद्र यी सबै जाति भएका व्यक्तिहरूले पनि अक्षय फललाई प्राप्त गर्नेछन् भनेर यहाँ बताउनुहुन्छ। जसले के भन्नुहुन्छ त, अक्षयम सुखमाप्नोति धनम च धनम उदोपमम यो गोपी चन्दनम दद्या नित्यम वर्षासु मानवः। जसले गोपी चन्दन दान दिन्छ त्यस्तो व्यक्तिहरूले अक्षय फललाई प्राप्त गर्दछ। श्रीपतिस्तस्य सन्तुष्टो भुक्ति मुक्ति ददाति च यद्वै देवाङ्ग संलग्नः कुमकुमादि विलेपनम। अब कुमकुम आदि प्रदान गर्नाले भगवानको त्यो अङ्गमा प्राप्त हुन सक्दछ, भगवानको सेवामा प्राप्त हुन सक्दछ भनेर दानको महत्व अगाडि यो अध्यायमा बताइएको छ। तस्माद्देयं प्रयत्नेन विष्णुर्दिशति वाञ्छितं समाप्तावपि तद् दद्याद् तुला परिमितं शुभम। अब यी सबै चिजहरू समर्पण गर्ने, वस्त्र दिने, अन्न दिने आदि आफ्नो शक्ति अनुसार भोकालाई अन्न दिने, नाङ्गालाई वस्त्र यो समयमा दिनुपर्दछ भनेर यो दिव्य कथा यहाँ अगाडि भगवान कृष्णचन्द्रले सुनाउनु भएको दिव्य कथा। जो व्यक्ति दरिद्र छ भने यस्तो दरिद्री व्यक्ति पनि यो एकादशीको व्रत गर्नाले सारा पापहरूबाट नष्ट हुनेछ, धनवान सम्पन्नशाली हुनेछ भनेर बताउनु भएको यो दिव्य प्रसङ्ग मैले हजुरहरूलाई सुनाएँ। आज अत्यन्त लामो एकादशीको कथा रहेको छ। अब केही क्षण हामी पाठलाई श्रवण गर्नेछौँ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। श्री हरि। अथ आषाढ शुक्ल एकादशी व्रत कथा आरम्भ।
युधिष्ठिर उवाच आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्य एतदाख्यायि केशव। श्रीकृष्ण उवाच कथयामि महीपाल कथाम् आश्चर्यकारिणीं कथयामास यां ब्रह्मा नारदाय महात्मने। नारद उवाच कथयस्व प्रसादेन विष्णुराराधनाय मे। आषाढ शुक्लपक्षे तु किं नाम एकादशी भवेत् वैष्णवोषि मुनिश्रेष्ठ साधुपृष्ठं कले प्रियः नात परतरं लोके पवित्रं हरिवासराद् कर्तव्यं तु प्रयत्नेन सर्वपापानुत्तमे तस्मादेहं प्रवक्ष्यामि शुक्ले एकादशी व्रतम्। एकादश्या व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतं येर्नरेर्लोके ते नरा निरयोषिणः। पद्मा नामेति विख्याता शुचौ एकादशी सीताः। ऋषिकेश प्रिये प्रीतये तु कर्तव्यं व्रतमुत्तमं कथयामि तवाग्रेहं कथां पौराणिकी शुभा। तस्य श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षि वैवस्वत वंशमुद्भवं बभूव चक्रवर्ती स सत्यसन्ध प्रतापवान्। धर्मत पालयामास प्रजापुत्रा निवौकसः। न तस्य राज्य दुर्भिक्षं नाधयो व्याधयस्तथा। निरातङ्का प्रजास्तस्य धनधान्य समन्विता। नान्यायोपार्जितं द्रव्यं कोशे तस्य महीपते। तस्यैवं कुर्वतो राज्य बहुवर्षगणो यतः। अथो कदाचित् सम्प्राप्ते विपाके पाककर्मणः वर्षत्रयं तद्विषये नववर्षबलावः। तेनोद्विग्ना प्रजास्तत्र बभूवुश्च क्षुधार्दिताः। स्वाहा स्वधा वषट्कार वेदाध्ययनवर्जिता बभूवु विषयास्तस्य शय्याभावेन पीडित। अथ प्रजा समागत्य राजानमिदमब्रुवन्। श्रूयतां वचनं राजन् प्रजानां हितकाम्यया। आपो नरा इति प्रोक्ता पुराणेषु मनीषिणः। अयनं ता भगवतस्तेन नारायण स्मृत। पर्जन्यरूपी भगवान् विष्णु सर्वतः सदा। स एव कुरुते वृष्टिपृष्टेरन्नं तथा प्रजा। तद्भावेन नृपते क्षयं गच्छन्ति वै प्रजा। तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। राजोवाच सत्यमुक्तं भवद्भिश्च न मिथ्या विहितं वच। अन्नं ब्रह्ममयं प्रोक्तम् अन्ने सर्वं प्रतिष्ठितम्। अन्नाद् भवन्ति भूतानि जगद् अन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणाम् अपचारेण प्रजानां पीडनं भवेत्। नाहं पश्याम्यात्मकृतं दोषं बुद्ध्या विचारयन् तथापि प्रयतिष्यामि प्रजानां हितकाम्यय इति कृत्या मतिं राजन् परिमेय बलान्वितः। नमस्कृत्य विधातारं जगाम गहनं वनं चचार। मुनिमुख्यानाम् आश्रमास्तपसैधितान् ददर्शाथः ब्रह्मसुत ऋषिम् आङ्गिरसं नृपः। तेजसा द्योतित दिशः द्वितीयमिव पद्मज। तं दृष्ट्वा हर्षितो राजा ह्यवतीर्य च वाहनाद्। नमश्चक्रेस्य चरणौ कृताञ्जलिपुटो वशिः। मुनिस्तमभिनन्द्यातः स्वस्ति वाचनपूर्वकं प्रपश कुशलं राज्ये सप्त स्वाङ्गेषु भूपते। निवेदयित्वा कुशलं पप्रच्छा नामयं नृपः। ततश्च मुनिना राजन् मृष्टागमनकारणम् अब्रवीन् मुनिशार्दूलं स्वस्यागमनकारणं। राजोवाच भगवन् धर्मविधिना मम पालयतो महिम अनावृष्टि सम्प्रवृत्ता नाहं वेदं यत्र कारणं संशयच्छदनार्थाय यागतोऽहं तवान्तिक। योगक्षेम विधानेन प्रजानां निवृत्तिं कुरु। ऋषिरुवाच एतत् कृतयुगं राजन् युगानाम् उत्तमं युगम्। अत्र ब्रह्मोत्तरा लोकाः धर्मश्चात्र चतुष्पदम्। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जनाः। विषये तव राजेन्द्र वृषलो यत्तपस्यतिः अकार्यकरणात् तस्य न वर्षति बलाहकः। कुरु तस्य वधे यत्नं येन दोषो प्रशाम्यति। राजोवाच नाहमेनं वदिष्यामि तपस्यन्तमनागसं। धर्मोपदेश कथय उपसर्ग विनाशनं। ऋषिरुवाच यद्येवं तर्हि नृपते कुरुष्वैकादशी व्रतं। शुचिमासे कृष्ण शुक्लपक्षे पद्मा नामेति विश्रुत। तस्य व्रत प्रभावेन सुवृष्टिर्भविता ध्रुवं। सर्वसिद्धिप्रदा येषा सर्वोपद्रवनाशिनी। अस्या व्रतं कुरु नृपः सप्रजं सपरिच्छदम् इति वाक्यं मुनिः श्रुत्वा राजा स्वगृहमागतम्। आषाढमासे सम्प्राप्ते पद्मा व्रतमथाकरोत्। ये प्रजाभिः सह सर्वाभिश्चातुर्वर्ण्य समन्वितम्। एवं कृते व्रते राजन् प्रववर्ष बलाहक।
जलेन प्लाविता भूमिरअवशस्यशालिनी ऋषिकेश प्रसादेन जना सौख्यं प्रपेदिरेः। एतस्मात् कारणादेव कर्तव्यं व्रतमुत्तमं भुक्तिमुक्तिप्रदं चैव लोकानां सुखदायकं। पठनात् श्रवणात् अस्यः सर्वपापैः प्रमुच्यते। इयम् एकादशी राजन् शयनीत्यविधीयते। विष्णुप्रसादसिद्ध्यर्थम् अस्यां च शयनव्रतं कर्तव्यं राजशार्दूल शनैर्मोक्षे शुचि सदाः। चातुर्मास्य व्रतारम्भोऽभ्यस्यामेव विधीयते। युधिष्ठिरोवाच अथ कृष्ण प्रकर्तव्यं विष्णो शयनव्रतम् एतद्ब्रूहि कृपया देव चातुर्मास्या व्रतादिकं। श्रीकृष्णोवाच शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयनव्रतं चतुर्मास्ये च यान्मुक्तान् संन्यास्तानि व्रतानि च। श्रीकृष्णोवाच कर्कराशिगते सूर्यो शुचौ शुक्ले च तुपक्षके एकादश्यां जगन्नाथ स्वापयेन्मधुसूदनं। तुलाराशिस्थिते तस्मिन् पुनरुत्थापयेद् हरिम्। अधिमासेऽपि पतिते एष एव विधिक्रमाद् नान्यदा स्वापयेद्देवं तथैव स्थापयेद् हरिम्। आषाढस्य शीते पक्षे एकादश्यामुपोषितः चतुर्मास्य व्रतानां तु कुर्वीत परिकल्पना। एवं च प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर स्नापयेत् प्रतिमां विष्णु शङ्खचक्रगदाधर पीताम्बरधरां सौम्यं पर्यङ्के वै शीते शुभेः शीतपत्र समाच्छन्नेः सोपधाने युधिष्ठिर इतिहास पुराणज्ञो ब्रह्मणो वेदपारग स्नापयित्वा दधि क्षीरः घृतक्षौद्र सीतादिभिः समालेप्यः भूमेर्गन्धैर्धूपैर्दीपैश्च भूरिश पूजयेत् कुसुमे शस्त्रैर्मन्त्रेणानेन पाण्डवः स सायितस्तं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। सुप्ते त्वयि जगन्नाथे जगता सुप्त चराचरं विबुधे त्वयि बुध्येत जगत् सर्वं चराचरम्। एवं तां प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिरः तस्या एवाग्रतः स्थित्वा ऋषि गृह्यान्नियमान् नरः चतुरो वार्षिकान् मासान् देवस्योत्थापना विधिः प्रातः सन्ध्यादिकं सर्वं नित्यकर्म समाप्यते। ग्रहिष्ये नियमा शुद्धा निर्विघ्नं कुरु मे प्रभोः इति सप्रार्थ्यं देवेश प्रन्न संशुद्धमानसं स्त्री वा नरो वा मद्भक्तो धर्मार्थं च धृतव्रत गृह्यान्नियमान् एतान् नन्द धावनपूर्वकं व्रत प्रारम्भकालास्तु प्रोक्ता पञ्चैव विष्णुना उपक्रमं चतुर्मास व्रतानां न च न शुचौ। एकादशी द्वादशी च पूर्णिमा च तथाष्टमी कर्कटाख्य च संक्रान्तिस्तासु कुर्याद् यथाविधिं चतुर्धा गृह्य वै चीर्णः चातुर्मास्य व्रतं नरः। कार्तिके शुक्लपक्षे तु द्वादश्यां तत्समायेत फल तेषां फलानि भक्ष्यामि कर्तॄणां ते पृथक् पृथक्। आषाढे शुक्लपक्षे तु एकादश्याम् उपोषितः चातुर्मास्य व्रतं कुर्यात् यत्किञ्चिद अवनीपते नान्यथा चाब्दिकं पापं विनिहन्ति प्रयत्नतः। न शैशवं न मौढ्यं च शक्रगुर्वो न बाधकं। सूर्यस्य खण्डाखण्डत्वं मासेऽस्मिन् अस्ति वा न वा खण्डत्वं चिन्तयेदादौ चातुर्मास्य विधौ नरः। खण्डाङ्गवापि मार्तण्डो यद्यखण्डा बिभेति च अशुचिर्वा शुचिर्वापि यदि स्त्री यदि वा पुमान् व्रतमेतं नरः कृत्वा मुञ्च्यते सर्वपातकैः। असङ्क्रान्तं यथा मासं देवै पैत्रै च कर्मणि। मलरूपमशौचं च वर्जयेन् मन्त्रिमातरः वर्जयेन्मतिमान् नरः। प्रतिवर्षं तु यद् कुर्याद् व्रतं वै संस्मयन् हरिं देहान्तेऽपि प्रदीप्तेन विमानेनार्कतेजसः मोदते विष्णुलोकोऽसौ यावदाभूत सम्प्लवः। देवतायतने नित्यं मार्जनं जलसेचनं प्रलेपनं गोमयेन रङ्गवल्यादिकं यथा यकरोति नरश्रेष्ठ चातुर्मास्य व्रतान्दिकं समाप्तौ च यथा शक्त्या कृत्वा ब्राह्मण भोजनम्। सप्तजन्मसु विप्रेन्द्र सत्यधर्म परो भवेत्। दध्ना क्षीरेण चाज्येन क्षौद्रेण सीतया यथा नापयेद्विधिना देवं चातुर्मास्य मास्ये जनाधिपः। स याते विष्णु सारूप्यं सुखम् अक्षप्य समश्नुते नृपेण भूमिदातव्याः शक्या शक्य च काञ्चनं विप्राय देवमुद्दिश्य सफलं च सदक्षिणम्। अक्षयान् लभते भोगान् स्वर्ग इन्द्र इवापर लोकं च समवाप्नोति विष्णोरत्र न संशय। देवाय हेमपद्मं तु दद्यान्नैवेद्य संयुतं गन्धपुष्पाक्षतैर्यो देव ब्रह्मादयेऽपि च पूजां च कुरुते नित्यं चातुर्मास्ये व्रतशिन अक्षयं सुखमाप्नोति पुरन्दरपुरं व्रजेत्। यस्तु वै चतुर्मासास्तुलस्यां हरिवर्चयेत्। तुलसी काञ्चनी कृत्वा ब्रह्मणाय निवेदितं काञ्चनेन विमानेन वैष्णवीं लभते गतिं। देवाय गुग्गुलं यो वै दीपं चार्पयते नरः स भोगी जायते श्रीमान् तथा सौभाग्यवान्। समाप्तौ धूपिकां दद्याद् दिव्याकां च विशेष च प्रदक्षिणं तु यः कुर्यान् नमस्कारं विशेषतः। अस्वस्थस्याथवा विष्णु कार्तिक्यस्वधिसध्रुवं पादं पादान्तरे न्यस्य करौ कृत्वा तु संयतौ स्तुतिवाचिरिधि ज्ञानं चतुरङ्गा प्रदक्षिण सन्ध्या दीपप्रदो यस्तु सारङ्गो द्विजदेवको हो समाप्तौ दीपिकां दद्याद् वस्त्रतैलं सकाञ्चनम्। वायुमालभते यस्तु तेजस्वी स भवेदिह वैमानिको भवेद् देवो गन्धर्वाप्सरसेवितः। विष्णुपादोदकं यस्तु पिबेत् कृच्छात् स मुच्यते विष्णुलोकमवाप्नोति न चास्मिन् जायते नरः। शतम् अष्टोत्तरं यस्तु गायत्री जपमाचरे त्रिकालं वैष्णवे हम्ये न स पापेन लिप्यते। अक्षसूत्रं पुस्तकं च धत्ते पद्मं सकमण्डलुं चतुर्वस्त्रा तु गायत्री श्रोत्रियाणां गृहे स्थितः सर्वलोकमयीं देवीं गायत्री यात्रयी मयि नित्यशास्त्रसमाख्याता लोकान्या तु प्रबोधयेत्। व्यास तुष्यति तस्यासु विष्णुलोकं स गच्छति। अत्र चोद्यापनं शास्त्रं पुस्तकं दानमेव च सर्वविद्यासमं शान्तिम् अकरं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती। पुराणं शृणुया नित्यं धर्मशास्त्रमथापि वः पुण्यवान् धनवान् भोगी सत्यशौचपरायण ज्ञानवान् लोकविख्यातो बहुशिष्य सुधार्मिकः। काञ्चनेन सुतं वस्त्रं पुस्तकं च निवेदयेत्। नाम मन्त्रव्रत परं शम्भोर्वा केशवस्य च समाप्त प्रतिमां दद्यात् तस्य देवस्य काञ्चनीं। पञ्चवक्त्रो वृषारूढः प्रतिवक्त्रं त्रिलोचन कपालशूलखड्गाङ्गिः चन्द्रमौलि सदाशिव त्वया सुराणाम् अमृतं विहाय हालाहलं संहयेत् सदा। तस्मात् सुराणां त्रिपुरं च दग्धः के मे के सुणा लोकहितार्थमीश्वरः। तद्रूपदाता बहुपुण्यवांश्च दोषैर्विमुक्तश्च गुणालयोऽहं। यथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देववरः प्रसीद। कृतनित्यक्रियो भूत्वा सूर्यायार्घं निवेदयेत्। सूर्यमण्डलमध्यस्थं देवमध्यापयेत्। जनार्दनस्य संप्राप्तौ समाप्तौ काञ्चनं दद्यात् वस्त्रं च गां तस्य नित्यं।